सुनमा, तरुनीमा।
हजुर।
अब सुन देखेपछि चोरिन्छ अनि कलि भइगयो। तरुनीमा लोभ लाग्छ, ल्याइन्छ, हातपात गरिन्छ अनि जेल गइन्छ। के अरे अहिले राम बमजन जेल लगाइ हो, तरुनी के होइन। मैले जानेकोसम्म त ल्याइसके, तर ज्यादा फ्रुट के फलफुल ल्याएको छ।
हजुर हजुर।
यहाँ नचिनेको नचिनेको युके, हङकङ, विदेशको फलफुलहरू ज्यादा रोपेको छ।
हजुर।
तर सुट गर्छ गर्दैन त्यो त हामीले हेर्नु बाँकी छ।
बाँकी छ यसमा।
त्यसले उसको जति उल्पट्याङ काम हुन्छ, जति यो के अरे हाम्रो अपराध हुन्छ, त्यति नै उसको काम छिटो सक्ने हो कलिको। उसको काम पुरा उसले पुरा गरेर जानुपर्छ। पानीको सदुपयोग, पानी दिने रुखहरू चाहिँ उनीहरूले कसैले थाहा छैन, त्यो चिजहरू चाहिँ ल्याएको छैन।
अहिले यो क्षेत्रमा अब बिरुवा चाहिँ कुन कुन बिरुवाहरू लाउनलाई चाहिँ उपयुक्त होला त पानीको लागि अब जलधारा एरियामा बाजु?
जलधारा एरियामा ल्याउनु पर्ने नि रुख बिरुवा त खास लगाइहालेको छ नर्मल, त खास बिरुवा चाहिँ आएको छैन के। अहिले जो मेयर आउनुभन्दा पहिलेको जनसरकार थियो नि,
हजुर।
त्यो जनसरकारले नै जङ्गल रोक्दै रोक्दै आएको। अहिले मेयरले त थप गरिदियो नि त, 2 वर्षमा त हेर त जङ्गल छिडिक्कै छिर्ने सकिँदैन अहिले।
हजुर।
अन्तिमतिर पर्छ, भदौमा पर्छ।
बाजे सेवारो नमस्कार।
सेवारो, धन्यवाद।
आज फेरि बाजेसँग फेरि लामो दिन समयपछि भेट भयो। बाजे अहिले यो असारभरि पानी पर्यो, फेरि साउनदेखि खरेडी लागेर आयो। त्यो असारमा जुन बगिरहेको खोला अहिले फेरि सुकेर सुखाराम भएको छ बाजे।
यसले अब पानीको याम त साउन हो, बिच भदौमा पनि जान सक्छ, अब पानी पर्न सक्छ, जानु त जाँदैन, पानी त पर्छ।
हजुर। हजुर।
यो असारमा जति आयो नि पानी ठुलो आएको के एकैचोटि पनि असारमा पनि त्यति पर्नै पर्ने, साउनमा पनि पर्नु पर्ने, साउनमा काम भयो अनि तर पर्छ पर्छ, साउन अन्तिमतिर पर्छ, भदौमा पर्छ।
हजुर। पानी पर्छ। हजुरले त अस्ति पनि भन्नुभएको थियो, अब एउटा चाहिँ ज्योतिष शास्त्रबाट तपाईँ एउटा विज्ञ मान्छे पनि हुनुहुन्छ। तपाईँले भनेपछि चाहिँ यति बेला पानी पर्छ है, अब चाहिँ पानी पर्छ भन्दा अस्ति पानी पर्यो बाजे है।
हजुर,
अब फेरि यो पानी चाहिँ यो साउनभरि चाहिँ पर्दैन नै हो बाजे?
होइन पर्छ पर्छ, साउन अन्तिमतिर पर्छ।
पर्छ।
अब यो मनसुन बन्दैछ, फेरि बन्दैछ।
हजुर। अहिले यो धरानमा यहाँनिर श्रमदानबाट बिरुवाहरू मेयर हर्क साम्पाङले पहिलादेखि चाहिँ रोप्दै आउनुभएछ है, विगत 2 वर्षदेखि।
हजुर हजुर।
अहिले यो क्षेत्रमा अब बिरुवा चाहिँ कुन कुन बिरुवाहरू लाउनलाई चाहिँ उपयुक्त होला त पानीको लागि अब जलधारा एरियामा बाजु?
जलधारा एरियामा ल्याउनु पर्ने नि रुख बिरुवा त खास लगाइहालेको छ नर्मल, त खास बिरुवा चाहिँ आएको छैन के। पानीको उपयुक्त जो वैज्ञानिक विज्ञहरूले, वन विभागले रोजेको छानेको पानी कसले दिन्छ दिँदैन।
हजुर।
पानी दिने त तकरिबन तकरिबन छ, त्यति फर्स्ट रुखहरू छैन के।
हजुर।
यहाँ मैले पहिले पनि भने त्यो कैदाले कि कैजाले भन्छ, त्यो त छँदै छैन।
हजुर, कैजाले।
त्यो यहाँ 10-12वटा बोट भए पनि पानी धेरै तान्छ, तर एउटै पनि छैन, त्यो बिरुवा पनि छैन अहिलेसम्म। त्यो वन विभागहरूले पनि त्यो चलाएको रहेनछ हाम्रो नेपालमा, त्यसको बिरुवै आउँदैन। त्यसले गर्दाखेरि पनि पानी कम पर्छ। तर पहिले भन्दा त धेरै यहाँ जङ्गल भइसक्यो।
हजुर।
अहिले जो मेयर आउनुभन्दा पहिलेको जनसरकार थियो नि,
हजुर।
त्यो जनसरकारले नै जङ्गल रोक्दै रोक्दै आएको। अहिले मेयरले त थप गरिदियो नि त, 2 वर्षमा त हेर त जङ्गल छिडिक्कै छिर्ने सकिँदैन अहिले।
हजुर।
ठुलो मात्रै नभएको हो कि जङ्गल छ।
जङ्गल छ।
अब अलिक दिनमा हाम्रो धरान एरियामा पानी ज्यादै पर्छ। अब 2-3 वर्षमा त पानी यसरी नै जङ्गल संरक्षण गर्नु पर्यो।
हजुर।
तर
अब भनेपछि यहाँनिर जो पनि श्रमदाताहरूले चाहिँ श्रमदानमा आउनुहुँदा अहिले बिरुवा रोप्न, वृक्षारोपण रोप्न आउँदा चाहिँ एउटा एउटा, दुईवटा दुईवटा, तिनवटा तिनवटा होइन, सक्दो आफूले जेठाले सक्दो अथवा आफूले दिमागले भ्याउँदो हरेक किसिमका बोट बिरुवाहरू ल्याउनुहुन्छ, आँप, लिची, कटहर होइन।
यस्तो विभिन्न प्रजातिको बिरुवाहरू चाहिँ लिएर यहाँ चाहिँ मेयर साहबलाई सघाउन उहाँ चाहिँ आउनुहुन्छ र रोप्नको लागि पनि ल्याउनुहुन्छ।
खास गरी त्यो ल्याउनेहरूले त उनीहरूले ज्यादा जसो खाने फलफुल ज्यादा ल्याउने जोड गरेको देख्छु कि अहिले 3 वर्षमा लाग्यो नि।
र हजुर।
अब यहाँ फलफुल मात्रै छ ज्यादा। यिनीहरूले काले काले मिलेर खाउँ भाले त एकछिन त हुन्छ। पानीको सदुपयोग पानी दिने रुखहरू चाहिँ उनीहरूले कसैले थाहा छैन, त्यो चिजहरू चाहिँ ल्याएको छैन।
अब यो पानी दिने चिजहरूलाई चाहिँ उहाँहरूलाई पनि जानकार नभएर नल्याउनु भएको हो कि?
नभएर मैले जानेकोसम्म त ल्याइसके, तर ज्यादा फ्रुट के फलफुल ल्याएको छ।
हजुर हजुर हजुर
यहाँ नचिनेको नचिनेको युके, हङकङ, विदेशको फलफुलहरू ज्यादा रोपेको छ।
हजुर।
तर सुट गर्छ गर्दैन त्यो त हामीले हेर्नु बाँकी छ,
बाँकी छ, अब यसको रिजल्ट आउनु बाँकी छ।
रिजल्ट आउनु बाँकी छ।
हजुर।
त्यसले गर्दा त्योपट्टि लाग्यो कि। तर यहाँ चाहिँ हामीले चाहिएको चाहिँ सबसे ज्यादा कुन चाहिँले पानी दिने गुण छ त, गुण वाला रुख बिरुवा, त्यसमा चाहिँ ध्यान गएन।
बिरुवा। हजुर हजुर।
त्यो ध्यान जाओस्। अब
अब यो कैँजले नेपालमै पाइँदैन भन्नुहुन्छ बाजे, अब विशेष त यो कैँजले।
होइन, कैँजाले पाइन्छ तर अलिक ठाउँ ठाउँमा मात्रै पाउँछ। यो मान्छेले चिनिसकेको छैन।
हजुर
चुन्दरेले नाश गरेको त्यो काठ, त्यो फर्निचर हुने कि चुन्दरेले त देखिसक्दैन उसले।
हजुर। यो चुन्दारालाई चाहिँ अब कानुन लाउने बेला भयो कि के गर्ने बाजे?
अब त्यो त अबदेखि हुँदैन भन्नु पर्यो, आफूले संरक्षण गर्नु पर्यो।
अब यो जुन जस्तै अब सखुवाहरू काट्दैन अहिले होइन, ठुल्ठुलो खै के के को रुख काट्दैन नि बाजे?
जब चुन्दरेले त्यो काठहरू त्यो कैँजाले सक्यो, त्यो दार भन्नेहरू सक्यो होइन, खाँबारी सक्यो, अहिले त चिलाउने पनि थाले, चिलाउने पनि थाल्यो उसले।
हजुर हजुर। ए चिलाउने पनि थाले
चिलाउने नै दार भनेर बेच्दैछन् चुन्दरेहरूले।
अहिले भनेपछि यस्तो कामहरू हुँदैछ अहिले।
हुँदैछ, चिलाउने पनि पो सक्नु आँट्यो
चिन्नेलाई त होइन, नचिन्नेलाई त दार हो कि चिलाउने हो थाहा हुँदैन।
होइन। दारै भनेर के अरे बजारमा लगिदिन्छ, अनि दार त छँदै छैन सबैभन्दा।
हजुर। छैन, नेपालमै छैन, छैन।
अनि खाँबारी पनि छैन, खाँबारी पनि सक्यो, त्यो कैँजालाई त पहिले नै सक्यो।
भनेपछि यो दार, यो कैँजले, यो खमारे भन्ने बिरुवाहरू चाहिँ अब काट्नुमा प्रतिबन्ध त लाउन मिल्छ कि मिल्दैन वन विभागले बाजे?
प्रतिबन्ध त लाउनु पर्ने। अब यो त सकिसकेको अवस्था हो, बिउ अब रोप्नु पर्यो।
हजुर।
कैँजाले दबाई पनि हो,
कैँजले के को दबाई हो बाजे?
कैँजाले पनि यो धेरै यो प्रेसरको अनि दमको भन्ने मैले सुनेको छु।
हजुर।
खाँबारी डाइरेक्ट दबाई हो। खाँबारी चोट परे पटक पर्दा पनि खानुपर्ने हो, अनि नास कपेटके भुँडी दुख्दा पनि खानुपर्ने हो, बोक्रा हो। खाँबारी पनि सकिसक्यो। दार अनि त्यो खाँबारी दबाई हुन कारणले चुन्दरे त्यो सबैले ठेकी के दुधेरू त्यो घिउ राख्ने हर्पी चौथी यिनीहरू त्यसै कारणले बनाएको थियो पहिले।
हजुर हजुर।
त्यहाँबाट खायो भने त्यो के अरे दबाई हुन्थ्यो, सक्यो। अहिले दार पनि त्यस्तै त्यस्तै, दार पनि पाउँदैन, खाँबारी पनि पाउँदैन, अनि कैँजाले त पाउनै पाउँदैन।
सक्यो। हजुर। अब यो कौजले पाउँदैन, यही चाहिँ पानीको लागि उपयुक्त बिरुवा हो।
बिरुवा हो।
अब यसलाई ल्याएर रोप्नलाई के अपनाउनु पर्छ र कस्तो चाहिँ यहाँ भित्राउन सकिएला त यो धरानमा?
अब यो हाम्रो मेयर साहबको तर्फबाट उसको कानमा पुगोस् कि त्यसबाट पनि हुनु पर्यो होइन, वन विभागबाट पनि हुनु पर्यो।
हजुर
वन विभागले त यहाँ त हेरेकै छैन, म त वन विभागको अनुहार देखेको छुइनँ यो इलाकामा।
हजुर।
त्यो विजयपुरको जङ्गलमा वन विभाग पहिले थियो, अहिले छैन। त्यहाँको कहिले कहिले सडिराखेको रुख सक्यो विजयपुरमा।
यहाँको जङ्गल छैन भनेर होला नि बाजे, कि किन?
होइन, जङ्गल छैन होइन कि अहिलेको सरकार त्यस्तो आइदियो।
हजुर। ए
यो अहिलेको सबै उल्टो जन्मेको सरकार आएछ।
यो बाजे म धेरैलाई क्वेसन गर्छु, धेरैलाई प्रश्न गर्छु होइन, धेरैसँग म यो चाहिँ उत्तरहरू लिन खोज्छु होइन। सबैले उल्टा भयो उल्टा भयो भन्छ है। यो अहिले सबै सरकार उल्टा भयो, सबै देशै उल्टा भइसक्यो भनेर भन्छन्।
यो किन यस्तो भइरहेको छ बाजे?
अब तपाईँले देखिरहेको छ साउन महिनामा त पहिलेकोहरूले त साउने झरी भनेर सुटिङै गरेको पिक्चरै बनाएको होइन।
हजुर हो।
अनि अहिले त्यो भन्दाखेरि मान्छे अहिले त खडेरी आयो, सुकाइदियो।
हो।
कस्तो घाम लाग्दैछ त,
चैत वैशाख जस्तो लाग्यो,
यत्रो असारमा आएको भेल सुकायो, 15 दिनमै सुकाइदियो।
सुकायो।
साउन लागेदेखि अलिअलि झिमझिमे पानीदेखि पानी परेकै छैन।
छैन।
त्यसले गर्दा उल्टा त भयो नि देखियो, साउने झरी। यति बेला यो खोला तर्नु नसकिने, मान्छे तराउनु पर्ने, बोक्नु पर्ने, पार गर्नु पर्ने हो।
हो।
पानी त पर्दैछ, परेको छैन होइन, यो पर्दैछ तर छिटा मात्रै। यो त उपरवालेको then हो नि, घुमाइरहेछ अनि उल्टो भयो। अब त्यसै सबै उल्टो चिज भन्छ, सबै उल्टा भइदियो।
हो।
अब जस्तै अहिले हाम्रो प्रशासनहरू पनि उल्टै काम गर्छ, सरकार पनि उल्टै काम गर्छ। गल्ती गर्ने उल्टै, त्यहाँ त के उँधो जाने, उँधो मृग उँधै खेद्ने गर्छ के। त्यो उँधो जाँदै गरेको त उँभो फर्काउनु के अरे दिमाग आएको छैन, सबै उल्टै हुँदैछ के।
भनेपछि यो उल्टो मैले समय उल्टो भयो।
समय नै उल्टो आइदियो, समय नै उल्टो आइदियो।
अब बाजे तपाईँले त अब थोरै थोरै सत्ययुगको कुराहरू पनि सुन्नुभएको थियो होला होइन, बुझ्नुभएको थियो होला होइन, पञ्चायतकालदेखि हजुरले त राजनीति गर्दै आउनुभएको है। त्यति बेला मान्छेको घरमा चाबी लाउँदा पनि चोरी हुन्थेन, पस्थेन, नलाउँदा पनि।
होइन, पहिले हामी सानो हुँदाखेरि यो याक्सामा हामी के अरे हाम्रोमा धोका हुँदैन थियो,
हजुर
धोका हुँदैन थियो।
हजुर।
हामीले नि नागाल्यान्डमा जाँदा के हेरेको उनीहरूको ढोका हुँदैन।
है।
उसको खेती यहाँदेखि राजारानीमा खेती छ, त्यहाँ सानो घर बनाएर त्यहीँ नै अन्न त्यहीँ झुन्डाउँछ, बेलामा आउँदै ल्याउँदै खाने छ। त्यस्तोहरू देखेको। एक दुसरामा चोर्ने कुरै छैन। अझै पनि त्यो नागाल्यान्डमा चोर्दैन, चोर्नेले फेरि उनीहरूले त मारी छोड्छ, त्यो दण्ड दिने कुरा आउँदैन।
हजुर। है। है।
यो आउनु पर्यो हाम्रो नियम। अहिले त चोरले नै त्यो संरक्षण दिने, अब म चोरै कमान्डर भएँ भने त चोरले त संरक्षण म दिइहाल्छु नि, त्यो आयो क्या, समय त्यो आएको छ।
भनेपछि त्यति बेलाको समय र अहिलेको समयमा कतिको फरक देखिन्छ त बाजे?
यो आकाश पताल फरक पर्यो।
है।
अहिले त जो ज्यादा फटा गर्छ त्यही नै मान्छ मान्छे, लाइटमा त्यही नै लान्छ।
हजुर। तर किन बाजे यसरी हुनुको कारण चाहिँ के हो? यसलाई रोक्नु मिल्छ कि मिल्दैन?
होइन, युगै त्यस्तै हो। हाम्रै गल्ती, जनताकै गल्ती कि जो चटक चुतिया त्यो ज्यादा के अरे भुक्छ नि, के अरे अब हाम्रो चुनावकै गरौँ न, त्यो त यसले नै जान्ने रहेछ भने त्यसैले भोट दिन्छौँ।
हजुर।
अब काम गर्नेले त हामीले हेर्दैनौँ त्यो, त्यसले त भुक्छ कताबाट के गरेर त ऋण निकालेर त्यो के अरे घुस देला के देला, भोलि पुरा गर्नुको लागि त उसले चोर्नै पऱ्यो नि। त्यो प्रविधि भयो क्या, त्यसले गर्दाखेरि उल्टो हुँदै जाने, हामीले सोचेको जस्तो हुँदैन।
अब यो पहिला सत्ययुग, कलियुग, द्वापरयुग अब यसरी भइरहँदाखेरि होइन, अहिले त अब हामी कलियुगमा छौँ। कलियुगको नि अन्तिम के भन्छ बाजे यसलाई? अब सक्यो पनि होला।
अब यो एउटा कुरो अहिले फेसबुकमा आएको छ, तिन खुट्टे गाई।
हजुर। हो।
तिन खुट्टे गाई भनेको कली हो। हिजो परीक्षित राजा थियो के पाण्डुहरूको ठाउँमा पञ्चलीमा, त्यो परीक्षित राजाले प्रतिज्ञा गरेको थियो कि म मेरो राज्यमा, त्यो अहिले ओली जस्तो बोल्यो क्या, मेरो राज्यमा कुनै अपराध गर्नु म के अरे पाप म गर्नु दिन्न, मेरो सामने म त्यसले पक्का मृत्युदण्ड दिन्छु भनेको थियो क्या परीक्षितले।
हजुर।
परीक्षितको अभिमन्युको छोरा, अर्जुनको नाति परीक्षित, त्यसले पञ्चलीमा राजा थियो। त्यति बेला तिन खुट्टे गाई कालो लुगा लाउने एकदम कालो रङकोले कुट्दै ल्याउँदै ल्याएछ, परीक्षितको अगाडि ल्याइ पुऱ्यायो।
हजुर।
परीक्षितले त अब यो त अब महापाप को हो भनेर तरवार निकालेर काट्छु भन्दाखेरि त्यो त कली रहेछ क्या,
ए।
तिन खुट्टे गाई कुट्ने। अनि म चिनाइदिन्छु, मेरो राज्यमा यस्तो गर्नु हुँदैन के अरे यो पापी त अधर्म भने। होइन महाराज मलाई नकाटी नबस्नु, मेरो कुरा सुन्नु भने क्या। के भने अरे, मेरो पाएकै मेरो अधिकार पाएकै यस्तै हो, तोड्नु फोड्नु मार्नु काट्नु नै हो मेरो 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 नाम हो कली भन्थ्यो अरे। त्यो परिच्छेदको पालामा द्वापर युगको 12 वर्ष मात्रै बाँकी थियो। त्यति बेलाको घटना, परिच्छेदको पालामा कली पसे, तिन खुट्टे गाई।
हजुर।
अब अहिले फेसबुकमा आउँदैछ तिन खुट्टे गाई देखाउँदैछ नि, हेर्नु भएको छ? अब अन्त हुन्छ। त्यो तिन खुट्टे गाईले नै ल्यायो कली।
भनेपछि यो
अब तिन खुट्टे गाईले नै त्यो के अरे बिदा दिन्छ कली।
हजुर कलीलाई
त्यस कारणले यो सबै उल्टो दिमाग हुँदैछ। अब अन्त हुन्छ,
भनेपछि यो कलियुग देखाएको नै अब कलियुग आएको नै अन्त्य हुनलाई हो
अन्त्य हुन। तिन खुट्टे गाईले देखाउँदैछ नि त।
देखाउँदैछ। हजुर
तिन खुट्टेमा गाई आउँदा प्रवेश गर्दा त्यो परिच्छेदको पालामा, राजाको पालामा आयो।
हजुर।
अब त राजा खतम भयो। अब यो बाहुन पालामा खतम हुने भयो, यो बिदा हुने भयो। अब यो जति पनि हाम्रो पाप धर्म सबै बिदा हुन्छ, अब सत्य लागु हुन्छ। यो तिन खुट्टे गाई देखा पर्यो।
हजुर। अब भनेपछि अब चाहिँ सत्ययुग लागु हुन्छ यो सकिएपछि आउँछ।
आउँछ आउँछ, त्यही नै ल्याउने। त्यही तिन खुट्टे गाई थियो पहिले, कलियुग लागु गराउने। अब यसैले अब आयो नि त्यस्ता सबैले यो तपाईँको भिडियोबाट सबैले यो चाहिँ के अरे ध्यान गरोस्।
हजुर।
यो बुढोले के भन्दैछ, परिच्छेदको पाला राजाको पालामा प्रवेश गरेको कलियुग। अब हाम्रो मान्छेले के भन्दैछ, कलियुगको त 4 लाख थियो अरे, 5 लाख त होइन, कलियुगको उमेरै हुँदैन। मेरो बुझाइमा जति पाप छिटो गऱ्यो छिटो उसको चाहिँ काम सक्छ क्या, त्यस कारणले उसले छिटो पनि जान सक्छ। यति लाख वर्ष नै कलिले राज्य गर्नु भन्ने हुँदैन, किन कलिको त सीमा साँधो नै नहुने हो नि त, खालि उल्टै उल्पट्याङ मात्रै काम गर्ने। त्यसले उसको जति उल्पट्याङ काम हुन्छ, जति यो के अरे हाम्रो अपराध हुन्छ, त्यति नै उसको काम छिटो सक्ने हो कलिको।
यसमा
उसको काम पुरा उसले पुरा गरेर जानुपर्छ बिदाई, उसको बिदाईको लागि, कलिको बिदाईको लागि खोज्दैछन्। त्यस कारणले हाम्रो यो प्रशासन जति पनि उनीहरू पनि उल्टै काम गर्छ, त्यहाँ प्रधानमन्त्री उल्टै काम गर्छ, राष्ट्रपति उल्टै गर्छ, नियममा मुताबिक गर्दैन।
अब भनेपछि मेयर हर्क साम्पाङ चाहिँ सत्ययुगको लागि जन्मिएको एउटा पुत्र हो त?
यिनीहरू सत्ययुगको जन्मिसकेको यो बालेन के हर्क साम्पाङ, त्यो गोपी हमालहरू त्यो सत्यको के अरे जो आएको देश देखा परेको, सत्यको देखा परेको उहाँहरू।
भनेपछि अब कली सकिएपछि सत्यको विजय हुन्छ।
अहिले यिनीहरूले जति पनि अहिलेको यो प्रशासन सरकार छ नि, यिनीहरूले हेरिसक्दैन कि उनीहरू सक्न खोज्छ कि, तर उनीहरू सकिन्छ। उनीहरू अपराध गरेपछि छिटो सकिन्छ, अपराध भएन भने कलिको आयु बढ्छ।
हजुर।
जति अपराध हुन्छ त्यो छिट्टै कलिको काम पुरा गरेर, कलिले काम पुरा गरेर जानुपर्ने हो। ऊ बिदै माग्दैछ। अझै उल्पट्याङ हुन्छ, हाम्रो धेरै घटनाहरू हुन्छ अझै यो नेपालमा अझै हुन्छ, अझै हुन्छ।
अझै है।
हिजो अस्ति त्यो पानीले बसहरू नदीमा लगाइदियो,
हजुर।
अनि हवाईजहाज उडेर गयो।
प्लेन। हजुर।
त्यो हुनुहार टार्दैन के, त्यो परिच्छेदै हुनुहार टार्दैन भोकर मरेको परिच्छेद राजा नै। परिच्छेदमा राजाले ऋषि शिकार खेल्नु गएर फर्किँदा ऋषि तप गरेर बसेको बाटो छोडेन भनेर मरेको साँपको हड्डी माला लगाइदिएर आयो, त्यो त पाप भयो नि। अनि घरमा आइपुगेर त्यो सिरपेच खोलेर यसो आराम गर्दा ला यो त पाप भएछ, भएन ल सिपाहीहरू पठायो त्यो निकालिदिनु भन्दाखेरि त्यहाँ त उसको छोरा आइपुगेर मेरो बाबु तपस्या बस्ने मरेको साँपको हड्डी लगाइदिने र त यो 7 दिनमै थुँगेर मरोस् भनेर सराप्दै गरेकोमा पुग्यो त्यो दुईजना। अनि पानाकै फर्कले महाराज यस्तो पो सराप्दै थियो भनेर ठुलो यज्ञ गर्यो, हुने हार टर्दैन भनेको परीक्षित त्यहाँ मर्छ।
हजुर।
अनि पुरा जति पनि संसारमा भएको ठुल्ठुलो विद्वानहरू अनि त्यो पुरोहितहरू यज्ञ गरे। अनि त्यो अन्तिममा हुने हार टर्दैन, त्यो फुल टिपेर टिका लाउँदा त्यही फुलबाट साँप निक्लिएर निधारमा टोकेर मर्यो परीक्षित हो। परीक्षितको पालामा कली प्रवेश भयो। अब उल्टै मात्रै काम गर्छ, उल्टैमा उल्पट्याङ गर्छ छिट्टो, अनि सत्ययुग लाग्छ, लागु हुन्छ।
भनेपछि अहिले भइरहेको यो हाम्रो नेपाल भनौँ न पृथ्वीमा पनि अब यहाँ अहिले भनिहाल्नुभयो हजुरले होइन, उल्टो भयो भनेर, उल्टै होइन भइराखेको नै देखिन्छ नि। किनकि अब यो साउन महिना त अघि पनि बाजेले भन्नुभयो बाढी आउने, खैरो जाने होइन,
होइन, साउने झरी भनेर त के अरे सुटिङै गरेको फिल्ममै छ।
सुटिङ फिल्मै निस्किएको छ, पत्याउँदैन होइन, यो पत्याउँदैन, पत्याउँदैन।
अहिले पत्याउँछ त? अहिलेको युवाले पत्याउँछ, व्यक्तिहरूले?
अहिले त कथा जस्तो हुन्छ।
अनि त्यसले उल्टो भयो नि त, बर्खिलाप भयो नि त उसको।
हजुर, हो,
त्यो कलीको पुरा गर्ने हो। मैले भने कलीको कुरा ल्याएँ नि त, अब कलीको पुरा हुन्छ।
हजुर, हुन्छ,
तीन खुट्टे गाईबाटै सुरु आयो, अहिले तीन खुट्टे फेसमा आउँछ है। मैले देखेन, पक्का देखेको त होइन, कसैले देख्यो होला अनि दिँदैछन् है। त्यो पुरा हुनुको लागि कलीले पुरा हुँदा बिदाईमा के लान्छ, कसो गर्छ, अझै उत्पत्ताङ मचाउँछ। अब हिजो के अस्ति दिन होइन, एउटा पण्डितले नेताहरू सबै मरोस् भनेर यज्ञ पूजा गर्यो भनेर पक्रेर अहिले राखेको छ नि, अनि त्यो उल्टै भएको होइन। पण्डित जस्तो पण्डित त्यसै नपढी त हुँदैन।
हजुर, हुँदैन।
कोनी के अरे कति पढेको अरे उसको फाइलमा छ अरे।
हजुर,
स्नातक भनेको कति हो?
स्नातक भनेको धेरै हो, धेरै माथि हो नि स्नातक त भनेको त।
एमए। अनि स्नातक पढेको उसको फाइलमा देखिन्छ भन्छ उसले त्यसरी। अनि त्यो के गिदीमा लिदिपसेपछि त्यो उल्पटाङ नै हुन्छ। त्यो त पापकै काम पुरा हुँदै गरेको हो। जति पनि अहिले हाम्रो राजनेताहरू नै हो, राजनेताहरूको दिमाग राम्रो आएको छैन।
अब पण्डित जस्तोको त त्यस्तो दिमाग चलाउँछ त नि बाजे अब हजुर,
अनि अहिले पक्रेर लगेको छ, त्यो फेसबुकमा आएको कताको कतिको सत्य हो, त्यो झापाको अरे हाम्रो यहाँ नजिकको छिमेकी भनौँ न होइन, उहाँको दिमागमा त्यही घुसाइदियो के कलीले, त्यही गर भनेर घुसाइदिएको कलीको काम हो।
हो, यो कलीले नै घुसाइदिएको हो।
त्यो कलीको काम छिट्टो पुरा गरेर बिदा हुन्छ क्या, त्यो खोज्दैछन्। नसोचेको उपद्रै मात्रै हुने हो, उसले उसको कामै त्यही हो। त्यति बेला अनि परीक्षितले म छिनाइन्छु भन्दाखेरि महाराज नचिन मेरो कुरा सुनिबक्सिनुहोस्, मेरो त पाएकै पाउँदा अरे मेरो यही हो, मलाई ठाउँ दिनु पर्यो भन्यो।
देखेको थिएँ नि। हजुर,
ठाउँ माग्यो उसले। अनि के अरे त्यो पिसाब खान टोइलेट के अरे त्यहाँ बस भन्यो।
हजुर,
लुज महाराज तपाईँको कुरो माने, तर मेरो रोजै पनि माग दिनु पर्यो भन्यो। कहाँ बस्नु त? सुनमा, तरुनीमा।
हजुर,
अब सुन देखेपछि चोरिन्छ अनि कली भइगयो। तरुनी पनि लोभ लाग्छ, ल्याइन्छ, हातपात गरिन्छ अनि जेल गइन्छ। के अरे अहिले राम बमजन जेल लगाए हो तरुनी के होइन।
हजुर,
अहिले हाम्रै त्यो नेताहरू कति त्यो तरुनीमा फस्यो, त्यो मोहरा नै तरुनीमा फसे।
हजुर,
स्थान चाहिँ तरुनीमा, सुनमा, पानीको, अनि अन्त चाहिँ पानीको छाकमा, पानीको फिजाउँछ नि पाएको। त्यति बेला परीक्षितले स्थान दिएको। अनि सोच्नुहोस् त, सुन लोभ लाग्छ अनि चोरिन्छ, टिपिन्छ, अनि जेल गइन्छ, पिटाइ खाइन्छ, मार खाइन्छ। तरुनी राम्रो छुयो कि त अनि के अरे पिटाइ खान्छ। उसको माया माइतीले त हामीले छुएपछि जबरजस्त गरेर हातपात गरेर दिन्छ। हो यो कलीको बस्ने ठाउँहरू। मैले यो कुराहरू गरेँ। अनि त्यो तिन खुट्टे गए मैले फेसबुकमा देख्ने साथ मलाई आयो कि अब यसको पुरा भएछ।
हजुर, हजुर।
त्यो सङ्केत हो,
अब बाजे यो कली सकिँदै सकिँदै गएपछि यो सत्ययुग प्रवेश गरेको हो त सर?
सङ्केत हो।
ए बाजे हुन्छ।
सत्ययुग प्रवेश हुन्छ, अब हुन्छ, धेरै लाग्दैन।
अब जसरी यहाँतिर हजुर,
किन पाप हदभन्दा ज्यादा पो यो अहिले त नहुने कुरो सबै भइसक्यो। कसले गर्यो? यही हाम्रो नेताहरूले गरिसक्यो, गर्नु नगर्नु गरिसक्यो।
हजुर, अब यो पापले पाप धेरै बनाएपछि त पड्किँदा ब्लास्ट हुँदो रहेछ नि त होइन?
होइन, ब्लास्ट भइसक्यो त्यो कुरो, ब्लास्ट हो नि त।
हजुर,
अहिले जस्तै हाम्रै सरकारमा हेरौँ, हाम्रै सरकारहरू खालि भाउजूको खोल्छु खोल्छु भने खोल्नु सकेन।
पाप धेरै भइसकेपछि हजुर,
प्रचण्ड र के अरे रविले खोलिहालेको भए एक हुन्थ्यो नि त।
हो,
अब उतापट्टि यिनीहरूले त बिताउने र उताले उनीहरूले खोल्छ। अब रवि र प्रचण्डको झगडा त यही मात्रै छ। उनीहरूले नेपालले राम्रो राम्रो विकास गर्नु, राम्रो गर्नु, के अरे सुना चाँदी के अरे खानी निकाल्नु भन्ने त यिनीहरू त निर्णय छैन। कसरी लडाउने त? अब प्रचण्ड र रवि के अरे आउट भएपछि यिनीहरू कसरी धोका दिने? हामीले निकाल्यो, यिनीहरूले पनि धोका दिनु भने उनीहरूले अब मैदानमा निक्लिन्छ यिनीहरू।
रोडमा निक्लिन्छ, रोडमा यिनीहरू मुठभेड हुन्छ, त्यहाँ कति मान्छे मर्छ। यो कलीको काम हो। उनीहरूको दिमागमा सब त्यो मात्रै बस्यो कि हाम्रो जो नेताहरूकोमा दिमागमा छैन कि के अरे हाम्रो नेपालमा सुन खानी निकाल्नु, नुन खानी निकाल्नु, जनताले सबै के अरे एकदम शान्ति दिने अनि सुविधा दिने, धेरै धेरै सुविधाको चाहिँ वैज्ञानिक ढङ्गले विकासमा अगाडि बढ्ने त यिनीहरूको त छैन नि त भनाइ। अहिले त्यो विज्ञान बोलेको सुन्छु, धारा नम्बर यतिमा हुनुपर्ने 2 3 3मा हुनु 2मा गयो, दाउ छ त्यो मात्रै छ त। त्यसले गर्दा विकासको त कुरा आएन नि त, ओझेलमा पऱ्यो यिनीहरू। यिनीहरूले पुरा कल्ली पसिगएको दिमागमा पक्रिने। अब के अरे प्रचण्ड र रविले नै जेलमा हालिहाल्नु भनिरहेको छ यिनीहरूले अहिले। त्यो के अरे सहकारीको फाइल पल्टाउ भन्दैछ, क्यान्टोनमेन्टको फाइल चाहिँ निकालिहालेको छ यिनीहरूले, बाहिर राखेको छ क्यान्टोनमेन्टको प्रचण्डको फाइल बाहिर, रविको बाहिर राखेको छ। अनि त्यो गिरिबन्धु र के अरे बालुवाटार निवासहरू अनि भटानी शरणार्थी त तल के अरे डराजमा लुकाइहालेको छ। अनि त्यसले गर्दा अब प्रचण्ड र त्यो रविको खोल्ने साथ त यिनीहरूले त्यो जेल हाल्नु पर्यो होइन, त्योभन्दा यिनीहरूले अर्कै गर्छ, त्यसले गर्दा मुठभेड हुन्छ। यो कलीले नै गरेको, कलीकै काम हो यो।
सबै यो कली।
यिनीहरू यहीँ नेपालबाट पुरा होला जस्तो छ कलीको काम। यिनीहरूले उधङ मचाउँछ, अब उधङ मचाउँछ। अब यिनीहरूले काले काले मिलेर खाउँ भाले त एकछिन चाहिँ हुन्छ, त्यो उनीहरूको भनाइ त त्यो हो नि। तर एउटाले जेल लगाओस् त, त्यो प्रचण्डले जेल लगाओस् त, भोलि के हुन्छ? आर्जु देउबा कुलदेवी बनाउँछ अहिले। देउताको नाममा अहिले के के वेद वेदान्तको नाममा र आउँदैन होला, तर कुलदेवी बनाइरहेको छ। के को देवी हो को नि, देवी त देवी अरे, भाउजू त भाउजू भन्छ सबैले। मैले पहिले पनि भने लाटाको बुढी मात्रै सबैको भाउजू हुन्छ अरे के, पेवा। लाटा दाजु बोल्नै जान्दा सक्दैन, अनि सबैको पेवा भाउजू भन्दैन। यिनीहरूले भाउजू भन्दैछ, के कारणले भाउजू चाहिँ भन्दैछ है? हो, त्यही कारणले उनीहरूले उसको फाइल पनि खोलेन। माया त गरिरहेछ यिनीहरूले, त फाइल खोल्यो भने चाहिँ कल्लीको के अरे बम फुट्छ।
हजुर हजुर,
यो कल्लीले गरेको, सबै कलीको काम हो।
सबै कली है। हस् त बाजे, धन्यवाद है समय र जानकारीको लागि, मिठो कुराकानी भयो।
लो मैले यति नै भने, सेवारो।
हस् त, सेवारो।